खगेन्द्र सुनारको तत्कालै यस्ता धर्म नमान्ने अर्काको आमा समानको गाई धर्मलाई मास्न खोज्नेहरूको उम्मेदवारी तत्काल फिर्ता गरेर यसलाई नेपाल बाहिर निकालियोस्। चिरुपाते खुकुरी लिएर बाहिर सडकमा निस्किन नपरोस्। यो खगेन्द्र सुनार भन्नेलाई तत्काल नेपाल सरकारले, अहिले जेनजी सरकारले यसलाई कारबाही गर्ने हो कि म एक्लैले भयो नि मेरो देशमाथि कसैले आँच पुऱ्याउँछ भने मेरो धर्म पनि हो, हिजोको मेरो पुर्खाले पनि लडेर बनाएको राज्य हो, म पनि सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि ए त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु त्यो खगेन्द्र भन्नेलाई, कुकुर खा, बिरालो खा, मुसा खा। यो कस्ता बुद्धि भएको, के बोल्दा ठिक हुन्छ के नबोल्दा ठिक हुन्छ एउटा विचार गर्नु पर्दैन। त्यो श्रीपेश खन्केको परिणाम हो यो। आज त्यो गाई काटेर खान पाउनुपर्छ भनेको यो सबै बोल्ने पनि त्यो श्रीपेश खन्किनका कारणले गर्दाखेरि हो। त्यो श्रीपेश एकचोटि ज्ञानेन्द्र सरकारले लगाएर हेरौँ न, यस्ता अभिव्यक्ति दिने चोरहरू नेपालबाट के यो विश्वबाट नै हट्नेछन्, हटाउनै पर्छ यस्ता मान्छेहरूले। यो देश भने हिन्दू राज्य हो, हिन्दू राज्य हो। यो कसैको बाउको बिर्ता होइन, यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको। चुप लाएर बसेर हुँदैन, चुप लाएर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाबुआमामाथि, हाम्रो देशमाथि जे मन लाग्छ त्यही बोल्ने मान्छेहरूलाई चुप लाएर बस्न राख्न हुँदैन।
उहाँले गाईको मासु खानु पाउनुपर्छ, म खान्छु भन्नुभएको होइन।
आज नेपाल यत्रो आन्दोलन भयो, यत्रो बलिदान भयो, 78 जना मान्छेले आफ्नो ज्यान फाल्नु पर्यो, तर अन्तिममा गएर के भयो भन्दाखेरि चुनाव भयो, चुनाव हुने भयो, सरकारले चुनाव भन्दा अरू गराउन नसक्ने भयो। आजसम्म यति विचार गर्नुहोस् कि जेनजीको माग जुन नेपाल हितको लागि छ, आजसम्म एउटा पनि पुरा भएको छैन, एउटा पनि पुरा भएको छैन। सम्पूर्ण जेनजी घाइतेहरू सडकमै छन्, शहीद परिवारहरू अझै पनि सडकमै छन् यो देश बनाउनको लागि। तर आज सरकारले चुनाव गराउँछु भन्दै गर्दाखेरि चुनावमा जाने उम्मेदवारहरू देख्दाखेरि मलाई हाँस उठ्छ, मलाई कता कता देशको पिर पनि लागिरहेछ। कस्ता कस्ता उम्मेदवार छन् भन्दाखेरि गाई काटेर खान पाउनुपर्छ, अब मैले चाहिँ हाम्रो यहाँबाट घन्टीलाई चुनाव भोट दिनुहोस्, हाम्रो पार्टीको सभापति तपाईँहरूको ठाउँमा ल्याएर राखिदिन्छु, यस्ता यस्ता विचार, यस्ता यस्ता अभिव्यक्ति दिने मान्छेहरू अन्धभक्त भएर फेरि चुनावमा भोट हालिदिन्छन् भनेर सोच्नेहरू, यिनीहरूलाई के गर्ने होला कि? अचम्म लाग्छ क्या मलाई चाहिँ। देशको स्थिति, देशको परिस्थिति, देशमा युवाहरूको अवस्था, आफ्नो धर्म जोगाउन नसकिरहेको अवस्था छ अहिले। आज गौतम बुद्ध जन्मेको देश हो, एउटा गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो विश्वलाई प्रतीक, शान्तिको प्रतीक दिएको देशलाई आज गौतम बुद्धको धर्म जोगाउन नसकेर, आफ्नो धर्म जोगाउन नसकेर आज गाई काटेर खानुपर्छ भन्दाखेरि ताली दिएर बसिरहेका छन् नेपाली जनताहरू। यस्ता अभिव्यक्ति दिनु भनेको चाहिँ नेपाल अब छिट्टै सकिनु हो। एका देशमा नेपाल भन्ने देश थियो अरे भनेर तपाईँ हामीलाई भन्न मन छ? यो चुनाव गराएर एका देशमा नेपाल भन्ने देश थियो भनेर भन्न मन छ तपाईँहरूलाई? त्यही भएर यो चुनाव कुनै पनि हालतमा मान्य छैन। यस्ता यस्ता अभिव्यक्ति दिनेहरू संसदमा गएपछि भोलि के हुन्छ? गाई भने त हामीले आमा सम्झेर पूजा गर्छौँ, खुट्टा ढोक्छौँ, उसको त गौत हामीले खान्छौँ। हामी हिन्दू धर्ममा लम्बी मान्ने मान्छेहरूले आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि के गरेर खानु पर्ला भन्ला। ए त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु त्यो खगेन्द्र भन्नेलाई, कुकुर खा, बिरालो खा, मुसा खा। यो कस्ता बुद्धि भएको, के बोल्दा ठिक हुन्छ के नबोल्दा ठिक हुन्छ एउटा विचार गर्नु पर्दैन। आफ्नो देश नेपाल सारा हामी त नेपालीहरू किन भात खाने के, किन भात खाने? आफ्नो धर्म जोगाउन सकिरहेको छैनौँ, आफ्नो काम जोगाउन सकिरहेको छैनौँ, आफ्नो देश जोगाउन सकिरहेको छैनौँ। यति राष्ट्रघात गरिरहेछन्, यति राष्ट्रघात गरिरहेछन्, हर राष्ट्रघातीहरू हाम्रो आँखा अगाडि घुमिरहेछन्। हाम्रो यो नेपाल भने त तपाईँको हाम्रो पुर्खाहरूले, शाहवंशले मात्र होइन कि हाम्रो पुर्खाहरूले हजारौँ रगत बगाडेर छप्काएर छप्किएर बनाएको राष्ट्र हो, त्यो सिरपेच हो। आज 17,000 मरेर बनाएको गणतन्त्रको लागि मान्छे मार्न र मर्न तयार छ त्यो गणतन्त्र जोगाउनको लागि। तर हाम्रो पुर्खा 17 लाख पुर्खाहरू मरेर बनाएको सिरपेच आज थन्किएर बसिरहेको छ। त्यो सिरपेच थन्किएको परिणाम हो यो। आज त्यो गाई काटेर खान पाउनुपर्छ भनेको यो सबै बोल्ने पनि त्यो सिरपेच थन्किनका कारणले गर्दाखेरि हो। त्यो सिरपेच एकचोटि ज्ञानेन्द्र सरकारले लगाएर हेरौँ न, यस्ता अभिव्यक्ति दिने चोरहरू नेपालबाट के यो विश्वबाट नै हट्नेछन्, हटाउनै पर्छ यस्ता मान्छेहरूले। म बोल्न मन लाग्यो भन्दैमा, गणतन्त्र छ भन्दैमा, स्वतन्त्र छ भन्दैमा अर्काको धर्म मासेर खान पाइँदैन, पाइँदैन। यो देश भने हिन्दू राज्य हो, हिन्दू राज्य हो। इन्डियामा भन्दा नि धेरै हिन्दू धर्म मान्ने मान्छे नेपालमा छन्।
यो देश भने गौतम बुद्ध जन्मेको देश हो, यो भने किराँत धर्म जन्मेको देश हो। यो कसैको बाउको वीरता होइन, यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको वीरता हो। यो वीरता हो। त्यही धर्मले नेपाल भन्ने देश भएको छ। यही धर्मले गर्दाखेरि तपाईँ हामी बाँचिरहेको छौँ। त्यही धर्मले गर्दाखेरि हाम्रो शिर आज ठाडो भएर हिँडाउन सकेका छौँ, वीर गोर्खाली भनेर हिँड्न सकेका छौँ। तर यही धर्म पनि बिस्तारै मासिँदै गयो भने हामी वीर गोर्खाली कहाँ, के को वीर गोर्खाली? केही वीर गोर्खाली हुँदैन। गोर्खामा एउटा युवाहरू छैन, सबै विदेश बेचिसक्यो गणतन्त्रले, सबै खाइसके, सबै सिद्धिसके, अलिअलि भएको युवाहरूलाई मारिसके, अलिअलि भएको धर्महरू यिनीहरूले यो सबै क्रिस्चियन बनाउनलाई चर्च के के स्थापना गर्नलाई गरेकाहरू। त्यसैले खगेन्द्र सुनारको तत्कालै यस्ता धर्म नमान्ने अर्काको आमा समानको गाई धर्मलाई मास्न खोज्नेहरूको उम्मेदवारी तत्काल फिर्ता गरेर यसलाई नेपाल बाहिर निकालियोस्। होइन भने यस्ता आङकाजी शेर्पा यस्ता यस्ता जे पाए त्यही शब्द बोल्नेहरू छन् नि, यिनीहरूलाई नेपाली जनता हिन्दू धर्म मान्ने मान्छेले चिरुपाते खुकुरी लिएर बाहिर सडकमा निस्किन नपरोस्। यिनीहरूको ज्यान जोगाउनको लागि यो देश छोडेर तत्काल भाग। तिमीहरूको यस्तो अभिव्यक्तिले अब तिमीहरूको ठाउँ ठाउँमा कुट्नै पर्छ, यिनीहरूलाई कुट्नै पर्छ। अब चुप लाएर बसेर हुँदैन, चुप लाएर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाबुआमामाथि, हाम्रो देशमाथि जे मन लाग्छ त्यही बोल्ने मान्छेहरूलाई चुप लाएर बस्न राख्न हुँदैन। अब हान्नै पर्छ। अब दिन आयो, यही दिनलाई मानेर यो खगेन्द्र सुनार भन्नेलाई तत्काल नेपाल सरकारले, अहिले जेनजी सरकारले यसलाई कारबाही गर्ने हो कि के गर्ने हो, छिट्टै गरियोस्। होइन भने तपाईँहरू साथ दिनुहुन्छ त दिनुहुन्न मलाई थाहा छैन, तर म एक्लैले भयो नि मेरो देशमाथि कसैले आँच पुऱ्याउँछ भने मेरो धर्म पनि हो, हिजोको मेरो पुर्खाले पनि लडेर बनाएको राज्य हो, म पनि सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। यो अभिव्यक्ति दिँदैमा, यो अभिव्यक्ति मात्र दिएको होइन, यो धम्की दिएको हो। सिधा कुरा, अब सुध्रिने के सच्चिने कि अब राष्ट्रको लागि सोच्ने कि के गर्ने? खगेन्द्रजी तपाईँ सोच्नु होला, तपाईँले बोल्नु भएको कुरा गलत हो। अझै तपाईँले एआई बिआई सिआई के के भन्नु भएको छ नि, तपाईँले अझै पनि आफूलाई चोखो बनाउन खोज्नुहुन्छ भने तपाईँलाई अलिक नराम्रो होला। नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। तत्काल तपाईँ सरेन्डर गर्नुहोस् र चुनाव बहिष्कार गर्न लाग्नुहोस्। हस्।
सुनारज्यूले गाईको मासु खानुपर्छ भन्दा पनि गाईको मासु खान चाहिँ किन नहुने भन्ने अभिव्यक्तिलाई म पनि केही कुराहरू राख्न आएको छु। उहाँले गाईको मासु खानु पाउनुपर्छ, म खान्छु भन्नुभएको होइन, सत्य त बोल्नुपर्छ। तर उहाँले के भन्नुभएको हो भने हरेक प्राणीलाई म प्रेम गर्छु भनेर देखाउन खोज्नुभएको हो। म शाकाहारी हुँ, म मासु खान्न, बाख्राको मासु खान हुने, भैँसीको मासु खान हुने, गाईको चाहिँ किन खान नहुने भनेर भन्नुभएको हो। यसको अर्थ के हो भने सबै प्राणीलाई म प्रेम गर्छु, सबैलाई काट्न हुने भए त्यसो भए गाईको मासु नि खानुहोस्, गाईको नखाने भए कसैको पनि नखानुहोस् भन्न खोज्नु भएको हो। तर यो भनिरहँदाखेरि तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि तपाईँ कुन देशमा बस्नु भएको छ त्यो तपाईँले विचार गर्नुपर्छ। तपाईँले बोलिरहेको गाई कसको विश्वासमा अडेको छ त्यो तपाईँले याद गर्नुपर्छ। कसैको आस्था हो त्यो, कसैको धर्म हो त्यो, कसैको एउटा विश्वास हो त्यो। तपाईँले यदि विदेशमा गएर अरू देशमा गएर बोल्नु भएको भए त्यो हामीले तपाईँलाई मान्ने थियौँ। कतारमा, अस्ट्रेलियामा, अमेरिकामा या जुनसुकै देशमा बोल्नु भएको भए हामीले त्यो कुरालाई एउटा मान्छेले बोलेको भन्थ्यौँ। तर नेपालमा बस्नुभएको छ, कसैको विश्वासमाथि, कसैको आस्थामाथि तपाईँले यसरी भन्न पाउनुहुन्न। म तपाईँलाई सिधै भन्न चाहन्छु, यो तपाईँले पुरै पाप गरिरहनु भएको छ। तपाईँ एउटा व्यक्ति बनेर होइन, एउटा व्यक्तिले दिएको अभिव्यक्ति दिनुभएको छ क्या। म त मान्छे हुँ होइन, खाने भए सबैको खाऊ, नखाने भए कसैको पनि नखाऊ, खाने भए गाईको पनि खाऊ भन्न खोज्नु भएको। तर नेपालमा बसेर यो शब्द बोल्न पाइँदैन। पहिला तपाईँ आफ्नो धरातललाई हेर्नुहोस्, आफ्नो पहिचानलाई हेर्नुहोस्, यो देशको धर्मलाई हेर्नुहोस् अनि मात्र कुरा गर्नुहोस्। हामी सनातनलाई विश्वास गरेर परम्परा कालदेखि सनातनमा हामी बसेर अडिरहेको विश्वासमाथि तपाईँले यो भन्न पाउनुहुन्न। तपाईँले क्षमा यातना माग्नै पर्छ, तपाईँले माफी माग्नै पर्छ। र तपाईँ पनि तपाईँले 10 हात जोडेर गरेका गल्तीप्रति हामीप्रति तपाईँले विश्वास गरेका व्यक्तिहरूप्रति क्षमा याचना गर्नै पर्छ। र अर्को कुरा भनिरहनु जेनजीहरूले यस माइतीघर मण्डलामा शहीद 22-23 गतेको घटनाबाट शहीद हुनुभएका सम्पूर्ण साथीहरू लगायत यहाँभन्दा पहिला शहीद हुनुभएका देशभक्तिहरूको सम्झनामा हामीले शान्ति पूजा गरेका छौँ। उहाँहरूको आत्माले शान्ति पाओस् भनेर गरिरहेका छौँ। हामी सनातनमा विश्वास गर्ने मान्छेले गाईको विषयमा यहाँ बोलिरहेका छौँ भने हामीले गरेको त्यहाँ पूजामा पनि सम्पूर्णलाई सहभागी भइदिन म अनुरोध गर्दछु। हाम्रो पूजा यस माइतीघरमा 13 दिनको हुन्छ भने संसद भवनको अगाडि 13 दिनमा 13 दिन हुन्छ र उता सिंहदरबारको अगाडि 13 दिन हुन्छ। यसरी 13 13 13 दिन हामीले विश्व शान्ति र मानववाद स्थापनाको लागि र सम्पूर्ण शहीदहरूको सम्झनामा हामीले होम गरिरहेका छौँ, सम्पूर्ण गुरुहरू बोलाइरहेका छौँ, सम्पूर्ण नेपालीहरूलाई त्यहाँ सहभागी हुनका लागि अनुरोध गर्दछु। र अर्को कुरा, हामीले निर्वाचन हुँदैन हुँदैन नगरौँ नगरौँ भनिरहँदाखेरि निर्वाचन नगर्ने, तर निर्वाचन नगराउने कसरी? सधैँ द्वन्द्व गरेर, सधैँ हत्या गरेर, सधैँ हिंसा गरेर, सधैँ लडाइँ गरेर गरिरहने कि कुनै विचार लिएर, कुनै एउटा सिद्धान्त लिएर लडाइँ गर्ने भन्ने कुरा प्रश्न आउँछ। हो, म पनि सहमत छु निर्वाचन नगराउने, तर निर्वाचन नगराउनुको लागि विकल्प के छ? त्यो विकल्पमा हामी जानुपर्छ। विकल्प के छ भने जेनजी 22 र 23 गते किन लडेको थियो भन्ने मुख्य प्रमाण के हो भने एउटा हाम्रो भ्रष्टाचार अन्त्य होस् र सुशासन होस् र संविधान खारेज होस्, यो 72को संविधान खारेज होस् र जेनजीको संविधान लागू होस्, यसको लागि हामी लडेका थियौँ। र जेनजीको संविधान लागू हुनु विकल्प नै, यसको मुख्य निर्वाचन नहुनुको विकल्प जेनजीको संविधान लागू गर्नु र 72को संविधान खारेज गर्नु हो। जुन संविधानमा हाम्रो सनातन अटेको छ, विश्वलाई हामीले सोचेका छौँ भने हाम्रो राजा होइन महाराजा पनि अट्नु भएको छ, विभिन्न धर्म अटेको छ, हाम्रो पहिचान अटेको छ, संस्कार अटेको छ, हाम्रो नेपालको मौलिकता अटेको छ भने हामीले लडेको लडाइँ 22-23को मुख्य लडाइँ भनेको जेनजीको संविधानलाई पनि लागू गर्नुको लागि हो। हामी सम्पूर्ण नेपाल जेनजीहरू यस रोडमा बसिरहेका छौँ, 72को संविधान खारेज गरेर जेनजीको संविधान लागू गर्न पाऊँ भनेर। यो लडाइँ मेरो होइन, यो लडाइँ सम्पूर्ण नेपालको हो। आफ्नो नेपाललाई बचाउन, विश्वमा नेपाललाई चिनाउनका लागि र विभिन्न यी देशद्रोहीहरूलाई जित्नको लागि र 72को संविधान खारेज गर्नको लागि हामी लडिरहेका छौँ। यस रोडमा आएर सम्पूर्ण नेपाली साथ दिनुहुनको लागि अनुरोध गर्दछु। धन्यवाद।